ओहायो गोजाइमासु, कन्निचिवा मिनासान। आज चाहिँ बेसिकको डे 2 अन्तर्गत हिरागानाको तेन्तेन मारुसँगै दुईवटा अक्षर जोडिएर बनेका अक्षरका बारेमा चाहिँ पढ्न गइरहेका छौँ र म सिधै तेन्तेन र मारुतिर जान्छु। तेन्तेन र मारु भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ अलरेडी मैले लेखिसकेको छु। तेन्तेन भनेको एउटा भए तेन, दुईटा भए तेन्तेन, यसलाई भन्छ तेन्तेन। यो हो मारु, यो चाहिँ मारु हो, यसलाई चाहिँ मारु भन्छ। तेन्तेन र मारु लागेर हिरागानाको अक्षरमा के उच्चारण भइरहेछ भन्ने कुरा चाहिँ यहाँ पढाउन गइरहेको छु। विशेष गरी हिरागानाका का सा ता र हामा तेन्तेन र मारु लाग्दछ। का सा ता, तामा चाहिँ ता र हामा तेन्तेन र मारु लाग्छ। काको लाइनमा तेन्तेन लाग्यो भने के हुन्छ त? गा गी गु गे गो हुन्छ। ल अब यहाँ एकचोटि हेर्नुहोस्, म सँगै लेख्छु, तपाईँहरूले पनि कपी र सिसा कलम निकालेर मसँगै उच्चारण गर्दै लेख्नु होला है त। ओके, कामा तेन्तेन लाग्यो भने के हुन्छ त? यो गा हुन्छ। अनि यो हो गी, यो हो गु, यो हो गे, यो हो गो। कोला तेन्तेन लाए के भयो त? गो भयो। यो थियो गा गी गु गे गो। मसँग उच्चारण गर्नु फेरि, गा गी गु गे गो। ओके, गा गी गु गे गो। अब यस पछाडिको छ साको लाइनको अक्षर सा सी सु से सो। सा सी सु से सोमा चाहिँ तेन्तेन र तेन्तेन लाग्यो भने के हुन्छ त? जा हुन्छ। जा भनेपछि जाको ई साउन्ड, उ साउन्ड, ए साउन्ड र ओ साउन्ड। जा जी जु जे जो। जस्तै हेर्नुहोस्, सा, सामा तेन्तेन लागेपछि यो के भयो त? जा सी जी सु जु, जा जी जु जे से, सेमा तेन्तेन के भयो त? जे भयो भने सो, सोमा तेन्तेन जो हुन्छ। ल यसलाई पनि मसँगै उच्चारण गर्नुहोस्, जा जी जु जे जो, जा जी जु जे जो। अब यसपछि छ ताको लाइनको अक्षर है। तामा चाहिँ ता ची चु ते तोमा तेन्तेन लागेपछि के भन्छ हेर्नु होला। यो नर्मल माथिको तेन्तेन लागे भन्दा अलिकति फरक छ। ची र चुमा तेन्तेन लाग्यो भने जी र जु, मास्तिर जस्तै जी र जु हुन्छ, तर त्यो प्रयोग चाहिँ त्यति हुँदैन। तर चाहिँ भन्दाखेरि हामीले जी र जु भनेर पढ्नुपर्ने हुन्छ। ल सँगै मसँग गर्नुहोस्। अब यो थर्ड लाइनमा छौँ हामीले, तामा तेन्तेन लागेको अक्षरहरू। तामा तेन्तेन लागेर के हुन्छ त? फेरि दा हुन्छ। दाको लाइनको अक्षर हो दा। सीमा तेन्तेन लागेपछि जी हुन्छ। फेरि यो अलिकति फरक छ, बुझ्नुपर्ने। यो माथिको पनि जी हो, यो पनि जी हो, तर माथिको जी र जु प्रयोग हुन्छ, यो जी चाहिँ खासै प्रयोग हुँदैन। जु प्रयोग एक दुई ठाउँ हामीले चाहिँ पाउँछौँ। सुला तेन्तेन लागेको के भयो त? फेरि जु भयो। माथि पनि जु, यहाँ पनि जु, जी जु जी जु। ओके, यो र यो है उच्चारण सेम छ, तर प्रयोग चाहिँ माथिको हुन्छ, यो तल खासै प्रयोग हुँदैन। के भयो त? दा जी जु। अब त्यसपछि दे हो है, फेरि दे, दे अनि दो, तो दो, तोला तेन्तेन दो हुन्छ है, दो हुन्छ। मसँग उच्चारण गर्नु, दा जी जु दे दो। फेरि बिस्तारै, दा जी जु दे दो, दा जी जु दे दो। ल यसपछि छ हाको लाइनको अक्षर। हाको लाइनको अक्षरमा मैले अघि नै भनिसकेँ, तेन्तेन र मारु दुवै लाग्छ। तेन्तेन लाग्दाखेरि हाको उच्चारणलाई चाहिँ के भनिन्छ र मारु लागेपछि त्यसलाई के भनिन्छ भन्ने कुरा यहाँ लेख्छौँ। सुरुमा हामीले तेन्तेन लागेकै अक्षर गराउँछौँ। हामा, हाको लाइनमा हामा तेन्तेन लाए बा हुन्छ, बा। अब हिमा बी भयो, हिमा यो बी भयो, बा बी बु, फुला तेन्तेन लासी बु हुन्छ, बा बी बु। त्यसपछि छ बे, हेला तेन्तेन लाग्यो भने के भयो त? बे भयो भने होला तेन्तेन लाग्यो भने के हुन्छ त? बो हुन्छ। के हुने भयो त? एकचोटि फेरि उच्चारण गर्नुहोस्, बा बी बु बे बो।
बा बी बु बे बो। ओके, यस पछाडि छ यही हाको अक्षरमा मारु लागेपछि फेरि पा हुन्छ भन्ने कुरा छ। यहाँ लेख्छौँ हामी हामा तेन्तेन् भए, ए सरी तेन्तेन् भन्न आयो, हामा मारु लागेपछि के हुन्छ त? यो पा हुन्छ, अघि नै भनिसके। पा पी पु, हेमा मारु लागे के हुने भयो त? ल भन्नुहोस्, पे। त्यसपछि होमा मारु लाग्यो भने के हुन्छ त? पो हुन्छ। फेरि हेर्नुहोस् त के हुने भयो त? पा पी पु पे पो। यहाँ मारु लगाउनुहोस् है, पा पी पु पे पो। यही नै हो तेन्तेन् र मारु लागेका अक्षरहरू। मैले फेरि एकचोटि पुनः दोहोऱ्याउँछु र तपाईँहरूले पनि फेरि दोहोऱ्याउँदै जानुहोस् है। जस्तै गा गी गु गे गो, ओके, जा जी जु जे जो, दा जी जु दे दो, बा बी बु बे बो, पा पी पु पे पो। ओके, ल यसपछि भने हामीहरूले दुईवटा अक्षर जोडिएर बनेका अक्षरहरूलाई चाहिँ सिक्न गइरहेका छौँ। विशेष गरी अर्को पेजमा जान्छौँ। ओके, विशेष गरी जस्तै अब यहाँ मैले लेख्छु, जस्तै फर्स्टको लाइनको अक्षर आ इ उ ए ओ छ। यो पाँचवटा मैले सुरुमै पढाउने बेलामा भनेको थिएँ। यो पाँचवटा अक्षर भनेको चाहिँ यिनीहरू चाहिँ स्वर वर्णका अक्षर हुन्, साउन्ड दिने अक्षर हुन्। जस्तै भवेलहरू हुन्, ए इ I O you भने जस्तै आ इ उ ए ओ हुन्। अब यो मध्ये ई साउन्ड आउने अक्षरहरूमा, ई साउन्ड आउने अक्षरहरू भन्नाले के हुने भयो त? कि सी चि नि हि मी रि बी, यिनीहरू है। यो लाइनको अक्षरहरूमा के जोडिन्छ भन्दाखेरि तिनवटा अक्षर के छ ल भन्नुहोस् त? तिनवटा अक्षर या छ, यु छ अनि यो छ। यो तिनवटा अक्षर जोडिएर बनेका अक्षरहरू हुन्। यो अक्षर जोडिँदै गर्दा सानो बनेर जोडिने गर्दछ, सानो बनेर जोडिन्छ। ल जस्तै मैले के भने ई साउन्ड आउने अक्षरहरूमा भनेछु। ई साउन्ड आउने अक्षरहरू भन्नाले कि सी चि नि हि मी रि, अब गि जी बी पी जस्ता अक्षरहरू है। यो लाइनको अक्षरहरूमा के जोडिने हो त? या यु र यो जोडिने हो। म बनाउँदै जान्छु, हेर्नुहोस् है त। यिनीमा जोडिँदैन है, यसमा जोडिँदैन। ई साउन्ड आउने अक्षरहरूमा या यु यो जोडिएर बनेको अक्षर, यतापट्टि या यु अनि यो, यो तिनवटा अक्षर जोडेर बनेको अक्षर हो। प्रत्येक अक्षरमा तिनवटा अक्षर जोडिन्छ। जस्तै कि, कि प्लस या अनि कि प्लस यु अनि कि प्लस यो। ल हेर्नुहोस् त के हुने भयो त? क्या। अब यो जोडिँदै गर्दाखेरि साइजमा हेर्ने हो भने पछाडिको अक्षर के छ त? सानो छ, अगाडिको अक्षर ठुलो छ। यो भन्दा यो आधा जस्तो अक्षर छ। तर यहाँ उच्चारण के भएछ भन्दाखेरि हामीले बुझ्नुपर्ने के हो भन्दा यो पछाडि अक्षर, पछाडि जोडिएको अक्षर चाहिँ जहिले पनि पुरै उच्चारण हुन्छ। जस्तै यो चाहिँ या भयो के, ल हेर्नुहोस् त, पछाडि या भयो, अगाडि कि छ भने अगाडिको अक्षरलाई चाहिँ आधा अक्षर बनाउँछ। कि को फेरि आधा अक्षर के होला भने कि भन्दा बित्तिकै क सम्झिनु पर्यो, आधा क भयो कि क्या। कि प्लस you Q अनि कि प्लस यो क्यो, के भयो त? क्या क्यु क्यो। ल त्यसपछि सी प्लस या के हुन्छ होला? ल भन्नुहोस् त, स्या है। सी प्लस you के भयो त? स्यु। अनि सी प्लस सी प्लस यो के हुने भयो त? आधा स यो हुने भयो, स्या। के भयो त? स्या स्यु स्यो। अब त्यसपछि छ चीको लाइनको ची अक्षर। ची भन्दा बित्तिकै ची प्लस या आधा च र या, ची प्लस you, sorry ची प्लस you च्यु, सी प्लस यो च्यो, च्या च्यु च्यो। अब यसपछि छ नि, निको लाइन हो सर। नि भन्दा बित्तिकै निलाई आधा नगराउने हो। नि प्लस या के हुन्छ होला?
नि प्लस या आधा न र या न्या भयो, अनि नि प्लस you new भयो, अनि नि प्लस यो यो सानो यो है, यो नि प्लस यो न्यो भयो। ओके, न्या न्यु न्यो। अब यस पछाडि छ हामीले गर्न पर्ने he. हीको लाइनमा चाहिँ के हुन्छ होला ल भन्नुहोस् त। He plus या आधा ह र या ह्या, अनि he plus you ह्यु, अनि he plus यो ह्यो, he plus यो के भयो त ह्यो, पछाडि यो नै भयो, अगाडि आधा ह भयो ह्यो। के हुने भयो त ह्या ह्यु ह्यो। अब यसपछि छ मी, म्या म्यु म्यो। ल भन्नुहोस् त, मी प्लस या, मी प्लस you, me plus यो के भयो त म्या, आधा म र या, म्या म्यु अनि म्यो, म्या म्यु म्यो। त्यसपछि छ री, र्या रिउ र्यो, र्या रिउ र्यो। री प्लस या र्या, र्या, री प्लस you र्यु, री प्लस यो, री प्लस यो के भयो र्यो, के भयो त र्या रिउ र्यो भयो। लेख्छु। अब हामीले रीसम्म लेख्यो भने अब गी जी गी जी बी पी चारवटा लाइनको अक्षर छ, यतापट्टि लेख्छु। अब यसपछि छ गीको, गी भएपछि कीको जस्तै गी प्लस या आधा ग र या ग्या भयो, गी प्लस you ग्यु भयो, अनि गी प्लस यो के भयो त ग्यो भयो के, ग्या ग्यु ग्यो। त्यसपछि छ के त जी, जी ज्या ज्यू ज्यो, जी प्लस यो सरी जी प्लस या, त्यसपछि छ जी प्लस या ज्या, जी प्लस you ज्यू, त्यसपछि छ जी प्लस यो ज्यो, ज्या ज्यू ज्यो। त्यसपछि छ बी। ल भन्नुहोस् त साथीहरू, बी प्लस या के हुन्छ? ब्या हुन्छ, ब्या। बी प्लस you बिउ, ब्या बिउ, अनि बी प्लस यो ब्यो, आधा ब यो के भयो त ब्यो, आधा ब यो ब्यो, ब्या बिउ ब्यो। लास्टमा छ पी, पी को के हुन्छ ल भन्नुहोस् त। पी को P plus sorry P plus या प्या, पी प्लस you प्यु, अनि पी प्लस यो, पी प्लस यो प्यो, के भयो त प्या प्यु प्यो। अघि नै मैले भनिसकेँ यो ई साउन्ड आउने अगाडि जति पनि अक्षर छन् यिनी सबै ई साउन्ड आउने हो। जस्तै कि, सी, ची, नि, हि, मी, री, अथवा यता गी, जी, बी, पी सबै ई साउन्ड आउने अक्षर हो। र पछाडिपट्टि जोडिएको जति पनि छ या यु यो, या यु यो, सबैमा या यु यो तिनवटा अक्षर भएका लाइनका अक्षरहरू यो ई साउन्ड आएको अक्षरहरूमा जोडिँदै गर्दाखेरि के गरेको छ भन्दाखेरि सानो भएर जोडिएको छ। साइजमा चाहिँ यो चाहिँ सानो छ, सानो भएर जोडिएको छ र सानो भएर जोडिए पनि आफू पुरै उच्चारण हुन्छ। पछाडिको या यु यो भन्छ नि सबैमा या यु यो सबैमा पछाडिपट्टि सानो भएको अक्षर पुरै उच्चारण भएको छ भने अगाडिको अक्षरलाई चाहिँ आधा बनाएको छ। जस्तै की को आधा क, सी को आधा स, ची को आधा च, नि को आधा न, हि को आधा ह, सबैको आधा बनाएको छ। त्यही भएर यसरी हो। जस्तै अगाडिको आधा बनाएपछि क्या भयो, क्यु भयो, क्यु भयो। एकचोटि मसँग उच्चारण गर्नु, त्यसपछि अन्त्य गरौँला है। जस्तै क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, र्या र्यु र्यो, ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, प्या प्यु प्यो, ब्या ब्यु ब्यो। बेसिक क्लास अन्तर्गतको डे 2 को क्लास आजलाई यति नै। अब तेस्रो भिडियोमा, डे 3 को भिडियोमा भेट हुने नै छ। हस्त, धन्यवाद।